भदौ 1 गते यहाँहरूले जहाँ नाग देवताको पूजा गर्ने दिन रहेको छ नागपञ्चमी। त यस दिनमा सबैभन्दा पहिले भनेको स्नान गर्नु पर्यो। स्नान जुन रहेको छ नुहाइधुवाई स्नान, पवित्र गङ्गाजल छ भने गङ्गाजलले या तपाईँको चाहिँ जहाँ जलमा तपाईँको चाहिँ तिल जौ तिल मिसाएर पनि यहाँहरूले स्नान गर्न सक्नुहुनेछ। र साथसाथमा विशेष गरिकन भनेको सकिन्छ भने स्नान गर्दा थोरै दुध जुन हुने गर्दछ यहाँहरूले त्यसमा राखेर स्नान गर्नाले जन्म जन्मान्तरमा गरिएका पापहरू नाश भएर जाने गर्दछन्। भाग्यमा सकारात्मक फल मिल्नुका साथसाथमा ग्रह गोचर स्थिति या चन्द्रमाको स्थिति तपाईँको बिग्रिराखेको छ कुण्डलीमा भने पनि मन चञ्चल भइरहन्छ, कार्यसिद्धि हुँदैन, बाधाहरू आइरहन्छ या अनेक एकपछि अर्को तपाईँको चाहिँ बाधाहरू आइरहन्छ भनेपछि जसमा शान्ति मिल्ने गर्दछ, भाग्यको उदय हुने गर्दछ र गरिएका कर्महरू काहीँ न काहीँ तपाईँको रोकिएका कर्महरूमा एकपछि अर्को सफलता हामीलाई मिल्दै जाने गर्दछ। नागदेवताको कृपा आशीर्वाद रहने गर्दछ प्रिय दर्शकवृन्द। र साथसाथमा यदि कुण्डलीमा पनि त्यस्तो प्रकारको कालसर्पजनित दोष बनिराखेको छ जसले गर्दाखेरि दाम्पत्य जीवनदेखि लिएर यहाँहरूको विशेष गरिकन भनेको सम्बन्धहरू मादेखि लिएर वर्किङ प्लेस यानि कार्यक्षेत्रदेखि लिएर काम गर्ने क्षेत्रहरूदेखि लिएर हर क्षेत्रमा या रिलेसनसिपमा तपाईँको चाहिँ या सन्तान क्षेत्रमा कालसर्पजनित दोष जहाँ तपाईँको चाहिँ झन्डै झन्डै यहाँनिर तपाईँको चाहिँ कालसर्प योग बनेका खण्डमा कुण्डलीमा विविध प्रकारका हुने गर्दछन्। उसरी कालसर्प योगहरू प्रिय दर्शकवृन्द अलग अलग क्याटेगोरीमा तपाईँ विभाजन गरिएको छ र साथमा मुख्यतया धेरै त्यस्ता कालसर्प योगहरूले सन्तान सुखमा बाधा, दाम्पत्य जीवनमा बाधा, श्रीमान श्रीमतीको सम्बन्धमा बाधा या कुनै पनि आर्ग्यु हुने या तपाईँको चाहिँ सम्बन्ध धेरै लामो समयसम्म टिक्न अत्यन्त कठिन स्थितिहरू हुने है, दुर्भाग्यहरू छाउने, मलिनताहरू छाउने या तपाईँको चाहिँ शरीरमा अनेकौँ प्रकारका रोग व्याधि कष्टहरू औषधि खाँदा खाँदै पनि निर्मूल नहुने त्यो प्रकारको सिचुएसन पनि कहिलेकाहीँ ग्रह गोचरको स्थितिले बनिराखेको हुने गर्दछ कुण्डलीमा। र सन्तान गर्भ नरहने या तपाईँको चाहिँ कैयौँ व्यक्तित्वहरूको यदि कुण्डलीमा राहु केतुको तपाईँको चाहिँ कुप्रभाव बनिराखेको छ कुण्डलीमा भनेपछि सन्तानमा ढिलाइ हुने, सन्तानमा बाधा हुने, घर परिवारमा झगडा बनिरहने र साथसाथमा परिवारमा अशान्ति मचिरहने गर्दछ प्रिय दर्शकवृन्द। एक बार होइन अनेकौँ बार त्यस्ता प्रकारका सिचुएसनहरू जीवनमा झेल्नुपर्ने अवस्था बनिदिन्छ। कुनै काम आँट्यो त्यो काम थप्प भइदिने, बन्दै नबन्दिने, धोका प्राप्ति भइदिने या बनिसकेको काम पनि बिग्रिदिने, होइन है तपाईँको चाहिँ बिग्रिदिने त्यस्तो प्रकारको कन्डिसन यदि बार बार बनिरहन्छ या कुनै बिजनेस गर्यो, व्यापार गर्यो या तपाईँको चाहिँ कुनै राम्रो होला भनेर गरिन्छ तर भइदिन्छ कि ठ्याक्कै उल्टो, त्यो प्रकारको स्थिति बनेका खण्डमा या तपाईँको चाहिँ पढाइ लेखाइदेखि लिएर पढिराखेको छ, कसिराखेको छ, मेहनत भिलेपर्छ यानि कडाभन्दा कडा मेहनत गरिराखेको छ तर सोचे अनुसार भइदिन्न है। हर क्षेत्रमा त्यस्तो प्रकारहरू यहाँहरूको बनिराखेको छ भनेपछि पनि कहिलेकाहीँ कालसर्पजनित दोषको प्रभावले त्यस्तो भन्ने गर्दछ या राहु केतु ग्रह शान्ति गर्नाले शुभ हुने गर्दछ। र साथसाथमा विशेष गरिकन रुद्राभिषेक चाहिँ अनिवार्य रहेको छ कालसर्पयोग गर्दाखेरि प्रिय दर्शकवृन्द। भगवान शिवजीलाई प्रसन्न बनाउनु पर्ने हुँदछ, जहाँ आफ्नो जप ध्यान तुति बिन्ती भगवानको मन्त्रहरूको जप, नाग देवताका मन्त्रहरूको जप, जसमा गरिने कर्महरूमा विधि विधानले एक अनुष्ठान सहित हवन सहित तपाईँको चाहिँ गर्नुपर्ने हुँदा अत्यन्त राम्रो हुने गर्दछ। र जसमा कालसर्प योग शान्तिको प्रक्रिया पनि लामो रहेको छ। विशेष जसमा अब दीप कलश गणेशदेखि लिएर चतुर्थ वेदको पूजादेखि लिएर चारै वेदहरूको तपाईँको चाहिँ जहाँ स्थापना गरेर है र साथसाथमा विधि विधानले पूजा गर्नाले तब मात्र शुभ फल हामीलाई प्राप्ति हुने गर्दछ प्रिय दर्शकवृन्द। यस दिनमा उसरी हामीले नागदेवताको सम्झना राखेर विशेष गरिकन जुन घरमा पूजा गरिन्छ या नित्य पूजा कसैले नागकै भक्ति गर्नुहुन्छ, नाग नागिनको भक्ति गर्नुहुन्छ, सेवा भाव गर्नुहुन्छ भने पञ्चमी तिथि त अझै महत्त्वपूर्ण भइहाल्यो। अझ नागपञ्चमी सबैभन्दा विशिष्ट भइहाल्यो नागदेवताको पूजा गर्नका लागि प्रिय दर्शकवृन्द है। र साथसाथमा यस दिनमा विशेष गरिकन भनेको स्नान सबैभन्दा महत्त्व रहेको छ। दुध राखेर, दुध जौतिल जे भए पनि राखेर यहाँहरूले स्नान गर्न सक्नुहुनेछ, जसले अनेकौँ जन्ममा गरिएका त्यस्ता पापहरू या त कुनै दोषहरू बनेका छन्, नागलाई मारेर कहिले कति व्यक्तित्वहरूले अन्जानमा जान अन्जानमा पनि नागदेवतालाई या सर्पलाई मार्नुभएको छ भनेपछि ती दोषहरू पनि यस दिनमा जहाँ दोषबाट सापबाट तपाईँको चाहिँ मोक्ष प्राप्ति हुने गर्दछ, अर्थात् ती दोषहरू लाग्दैनन् प्रिय दर्शकवृन्द है त। किनकि यस दिनमा गरिएको नागको उपासना, नागको जप, नागको पूजापाठ यहाँहरूले गर्नाले या आफ्नो घरको मूलद्वारमा नाग टाँस्नु पनि सबैभन्दा श्रेष्ठ मानिन्छ। यस दिनमा नागदेवताको पूजा त रह्यो नै, तर यहाँनिर घरको मूल जो प्रवेशद्वार हुने गर्दछ त्यो प्रवेशद्वारमा यहाँहरूले नाग टाँस्नै पर्दछ यस दिनमा प्रिय दर्शकवृन्द है। किन टाँस्ने त? नाग बर्खाको समय छ, नागले कसैलाई तपाईँको चाहिँ घरमा प्रवेश नगरून्, दुःख नदिउन्, घरको रक्षा गरिदिउन् नाग देवताले भन्नका हेतुमा तपाईँको चाहिँ नाग त्यहाँ टाँसिन्छ है। नागको उपासना गर्नाले अब धेरैले भन्नुहुन्छ नाग सपनामा यदि बार बार सपनामा सर्पहरू आइरहन्छ गुरु, एकदमै डरलाग्दा डरलाग्दा किसिमका सर्पहरू आउँछन्, शरीरमै दगुर्छन्, धेरै व्यक्तित्वहरूले भन्नुभएको छ है। त यहाँनिर त्यस्तो किन हुने गर्छ? कुनै प्रारब्धमा कुनै त्यस्ता दोषहरू या नागसँग जोडिएका कुनै त्यस्ता जहाँ नागलाई हानि हुने खालका कर्महरू गरिएका खण्डमा पनि त्यस्तो प्रकारको बार बार सपनामा देखिने या कुण्डलीमा राहु केतु, राहु माइन्डेस प्लानेट या केतु तपाईँको चाहिँ त्यो प्रकारको स्थितिमा एक्टिभ भइराखेको अवस्थाहरू छ या काल सर्पजनित दोषको प्रभावले विविध दुःख पाइन्छ प्रिय दर्शकवृन्द। कार्य ढिला हुने, काम नबन्ने, तनाव बढिरहने, चिन्ता बढिरहने, विविध प्रकारका रोगहरू लाग्ने, विविध प्रकारका छद्मवेशी मायावी चिजहरूले डस्ने, उल्टोबाट खेद्ने शत्रुले हुन्, आफ्नै आफन्तजनहरूले हुन्, उल्टैबाट खेद्ने त्यो प्रकारको स्थिति पनि बनिदिन्छ कालसर्पजनित दोष यदि कुण्डलीमा भएका खण्डमा। रुद्राभिषेक सहित तपाईँको चाहिँ जलधारा, दुधको धारा सहित तपाईँको भगवान शङ्करलाई पूजा गरेर विशेष रूपमा भनेको यस दिनमा नागदेवताको पूजा मात्र गरेर हुँदैन, कालको पूजा, कालको पनि विशेष रूपमा तपाईँको चाहिँ पूजा दिएर र साथसाथमा नवग्रहको त विधि विधानले परिपुर्याएर गर्नुपर्छ प्रिय दर्शकवृन्द है। परिपुर्याएर नवग्रहको पूजा गर्नाले र साथसाथमा यसै गरिकन मनसा सिद्धयोगिनी मनसा देवीको स्मरण गर्नाले यस दिनमा पूजा गर्नाले मनसा सिद्धयोगिनी भगवतीलाई तपाईँको चाहिँ सम्झिनाले मात्रै पनि, स्मरण मात्रै गर्नाले पनि नाग दोषहरू जन्म जन्मदेखि पनि राखेका छन् भनेपछि पनि अत्यन्त हटेर जाने गर्दछन्, सुखद हुने गर्दछ। कुण्डलीमा कुनै दोष त्यस्तो बनेको छ भनेपछि पनि त्यसबाट मुक्ति मिल्ने गर्दछ प्रिय दर्शकवृन्द। र सुख, सम्पत्ति, धन, सन्तान, करियरमा प्रगतिका सिचुएसनहरू रहने, आत्मबल बढ्ने गर्दछ, आत्मबल बढेको महसुस हुने गर्दछ। यस दिन नागको उपासना गर्नाले विक्रम सम्वत 2083 साल भदौ महिनाको 1 गते नागलाई चढाउने चिजहरू के के रहेका छन् त, के के चिज अर्पण गर्ने त आफ्नो श्रद्धा भक्तिका साथमा प्रिय दर्शकवृन्द? गङ्गाजल, गाईको दुध, त्यसपछि अर्घ, पञ्चामृत जे जे छ यो सबै चिज नागलाई अर्पण गर्न सक्नुहुन्छ है। शुद्ध नागलाई पनि पुछपाछ दही पखाली अगाडिदेखि नै तपाईँको चाहिँ गर्न सक्नुहुन्छ। र साथसाथमा विशेष गरिकन भनेको यस दिनमा वस्त्र, नागलाई सेतो वस्त्र पनि लगाइदिनु या ध्वजाहरू तपाईँको चाहिँ अर्पण गरिदिनु, धानका लावाहरू तपाईँको चाहिँ सके आफैले आफ्नै घरमा तपाईँको चाहिँ भुटेर शुद्ध तरिकाले नागदेवता, नागका सहस्र नाम छन्, ती नाम पनि मैले यहाँहरूलाई जहाँ सम्भव भएसम्म तपाईँको चाहिँ श्रवण गराउनेछु प्रिय दर्शकवृन्द। र साथसाथमा नागका सहस्र नामको भजन गर्नु अत्यन्त शुभ रहनेछ। नागदेवताको स्मरण गर्नु, शेष नाग, विविध प्रकारका नागहरू छन्, ब्रह्मलोकमा बस्ने नाग अलगै, जहाँ यो मर्त्यलोकमा रहने नाग अलगै, विविध प्रकारका नागहरूका पनि आफ्ना स्वरूपहरू रहेका छन्। नागको पाउदेखि शिरसम्म तपाईँको चाहिँ पूजा गर्नाले पनि अत्यन्त शुभ हुने गर्दछ। अलग अलग नाम रहेका छन् जसमा तपाईँको चाहिँ पूजा विधि मैले अगाडि राखिदिएको छु, यहाँहरूले हेर्न सक्नुहुनेछ। यदि यहाँहरूको जीवनमा पनि बाधा र सङ्घर्षको स्थिति कहिल्यै हट्दैन, जीवनमा दुःख दरिद्रतादेखि लिएर दुःख, तनाव, टेन्सन, बाधा, उतार चढाव आइरहन्छ भनेपछि यहाँहरूले विशेष गरिकन भनेको यदि नागदेवताको कालसर्प दोष शान्ति गर्नुपर्नेछ, ग्रह शान्ति गर्नुपर्नेछ, रुद्राभिषेक गर्नुपर्नेछ, अनलाइन मार्फत गर्नुपर्नेछ, विदेश हुनुहुन्छ भने 9846647395 मा आफ्नो नाम यहाँहरूले नाम गोत्र दिन सक्नुहुनेछ प्रिय दर्शकवृन्द। प्रत्यक्ष रूपमा भिडियो कलमा आएर यहाँहरूले शान्ति विधि विधान उपाय गर्न सक्नुहुनेछ। यदि कुण्डली हेर्नुपर्नेछ या कुण्डली एनालाइसिस गर्नुपर्नेछ, के कारणले काममा ढिला सुस्ती भइराखेको छ या अनेकौँ प्रकारका जिज्ञासा यहाँहरूका मनमा उदय भएका छन् भने 9846647395 वाट्सएप टिममा पनि कल म्यासेज गर्न सक्नुहुनेछ। नागदेवतालाई यस दिनमा यहाँहरूले अनिवार्य रूपमा दुबो भयो, त्यसपछिबाट चाहिँ मुख्य मुख्य चढाउनु पर्ने सेतो फुलहरू यहाँहरूले अर्पण गर्नुहोला सकिन्छ। नैवेद्य पनि अर्पण गर्नु, भैटी जनेऊ, सुपारी बाटेको धूप यहाँहरूले जलाइदिनु होला। ओम नागदेवताभ्यो नमः भनेर।